आँखा हेर्दा सानो सानो ओठमा मिठो हाँसो, उनलाई पनि देखेपछि फेरि माया बस्यो, फेरि माया बस्यो। ए हे बरै ए बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र हेमा नभए।
लुरी यता नहुँदाखेरि हेमासँग माया बस्यो भन्ने गीत पनि आयो।
ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको।
लुरी र हेमा होइन दुईजना हुनुहुन्छ। लुरी त्यसको वास्तविकता धेरै नजाऊँ होइन, हेमाजी जो सिन हुनुहुन्छ तर लुरी तपाईँले चाहिँ एकदम हाइडमै राख्नुभएको छ। दुईजनामा चाहिँ भविष्यमा के हुन सक्छ त? के अलिकति तलमाथि पर्न सक्छ कि भन्ने केही सोच छैन त्यस्तो?
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। मेरो बुवा हुनुभएको भए सायद अब एकदम ठुलो नाक बनाएर सबको सामु मेरो छोरा भनेर हिँड्न पाउनुहुन्थ्यो, तर अहिले पाउनु भएन अनि मैले पनि देखाउन पनि पाइनँ उहाँलाई।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिराख्नु भएको छ रङ्गपाटी टिभी। म उपस्थित भएको छु दिनेश न्यौपाने। सदा चाहिँ आज पनि हामी एक नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। कलाकार र कलाकारितासँगका विभिन्न पक्षसँग हामी कुराकानी, रमाइलो र विभिन्न विषयहरूमा छलफल बहस यहाँहरूको सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रमलाई निरन्तरता दिँदै आजको यो श्रृङ्खलामा पनि हामी एक नयाँ अतिथिका साथमा नयाँ र फरक अनि रमाइलो कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले धेरै माया गरिदिनु भएको र दुःख सङ्घर्ष गरिरहेकै बेला तपाईँहरूको साथ सहयोगले गर्दा आज माथिल्लो स्थानसम्म पुर्याइदिनु भएको छ। गीत सङ्गीतको क्षेत्रमा हिजोका धेरै दुःख कष्टहरू गर्दै गर्दाका ती क्षणहरूसँग होइन सामना गरेर आज म्युजिक क्षेत्रको यो अलिकति माथि फड्को मार्न सफल हुनुभएको र तपाईँले धेरै मन पराउनु भएको एकदमै क्युट गायक होइन को हुनुहुन्छ भने आजको हाम्रो गेस्ट हुनुहुन्छ सुनिल छिदाल। आउनुहोस्, सुनिल छिदाललाई हाम्रो फ्रेममा स्वागत गरौँ।
धन्यवाद। रङ्गपाटी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल छिदालको तर्फबाट पनि स्वागत छ अनि नमस्ते, अनि दाजुलाई नै स्वागत छ।
पक्कै पनि सानो अनि प्यारो मान्छे, यो चाहिँ एउटा थेगो नै बनेछ सुनिलको।
या थेको भन्दा पनि because अब मान्छे पनि सानै नै छु अनि सबैको प्यारो पनि छु, त्यसैले नै अब यो शब्द चाहिँ यो लाइन चाहिँ म कहिले पनि आफूबाट छुटाउन चाहिँ चाहन्न, सधैँभरि नै प्यारो भएर नै बसिरहन चाहन्छु।
तर पक्कै पनि साङ्गीतिक क्षेत्रको विषयमा होइन एकदम राम्रो सम्भावना बोकेको र राम्रो गरिरहेको व्यक्ति, एउटा व्यक्तित्वको रूपमा लिन्छु नि तिमीलाई त।
या thank you. अब धेरै चिन्नु पनि भएको छ मलाई, because म पहिल्यैदेखि नै हामी दुईजनाको रिलेसन एकदम राम्रो पनि छ, दाजुभाइको रिलेसन। पहिला मसँग नै बस्नुहुन्थ्यो, पछि छुट्टिएर चाहिँ जानुभयो।
अब भाइहरू भएपछि छुट्टिन्छ होइन, अभियसली पनि त्यो धानहरू भएपछि चामल बनेर कुटिन्छ के के भन्छ नि होइन, भाइहरू भएपछि चाहिँ छुट्टिनै पर्छ।
या अभियसली वाह
हामी पनि सो अलिकति धेरै छुट्टेको होइन, अलिकति टाढा मात्रै भएको।
या अलिकति
के छ पछिल्लो समयको व्यस्तता?
पछिल्लो समयको व्यस्तता भन्नाले अब यही हो, अब सङहरू रेकर्डिङ हुँदैछ, अब सङहरू पनि आउँदैछ, आफ्नै शब्द सङ्गीतको गीत पनि निस्किसकेको छ बाल्य प्रेम। यदि हजुरहरूले हेर्नुभएको छैन भने पनि प्लिज हेरिदिनु होला। मेरो पहिलो कोसिस रहेको छ जसमा फिचरिङ गर्नुभएको छ सबैको प्यारो, सम्पूर्ण नेपाली दर्शकको प्यारो भाइ, एकदम चर्चित कलाकार अनुभव रेग्मी, त्यस्तै एन्जिला बाने, अनि म पनि छु। आफ्नै गाउँ आफ्नै ठाउँमा चितवनमा गएर मैले सुटिङ पनि गरेर पनि आइसकेँ, रिलिजिङ भइसकेको छ। प्लिज हेर्नु भएको छैन भने बाल्य प्रेम सर्च गरेर पनि हेर्नु होला। त्यस्तै अब आफ्नै शब्द सङ्गीतको गीतहरू अरू अरू सङ्गहरू पनि निस्किँदैछन् बिस्तारै। अब त्यस्तै अब लगतै मेरो हिँडाकान्छी जाउँ बरु भन्ने सङ्ग पनि निस्किसकेको छ, मिल्न राईसँगको सङ्ग, जुन सङ्ग धेरै नेपाली दर्शकहरूले धेरै माया साथ सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म। त्यही हो, क्लास लिइरहेको पनि छु, रेकर्डिङ गरिरहेको छु। अब यही हो इन्टरभ्यू यताउता
अब सबै कुरा यताउता चलिरहेको छ जो सुनिल।
चलिरहेको नै छ।
अब सुनिलले यत्रो व्यापक प्रचार गरिसक्नुभयो होइन, जुन गीतको लागि प्रचार गर्नुभयो हेरिदिनु होला होइन, हेर्नुभएको छैन भने पक्कै पनि हामी पनि त्यो भन्छौँ। र अब यो गीत पनि सुनौँ न सुरुमै, त्यसपछि अन्य कुराकानी गर्दै गरौँला।
या अभियसली पनि फेरि पनि भन्न चाहेँ, जसमा चाहिँ भिडियो डिरेक्सन गर्नुभएको छ मेरो सपना भन्ने सङ्गको मेरो आदरणीय दादा रोजल थापा दाजु, जुन सङ्ग ट्रेन्डिङमा पनि पारिदिनु भएको थियो हजुरहरूको धेरै माया अनि साथ सपोर्टको कारणले। जुन सङ्ग रिलिजिङ भइसकेको छ, थोरै सुनाउँछु। मेरो आफ्नै स्टोरी रहेको छ, हरेक मान्छेको स्टोरी हुन्छ, अनटोल्ड स्टोरी, जुन स्टोरी मैले हजुरहरूको माझमा शब्द सङ्गीतमा उतार्ने कोसिस गरेको छु। कस्तो लाग्छ प्लिज हेरिदिनु होला। अनि मेन सस्पिसन कुरा के छ भन्दाखेरि भिडियोमा मैले युज गरेको लेटरहरू, रोजहरू चाहिँ मैले ओरिजिनल चिजहरू नै युज गरेको छु, ओरिजिनल प्रपर्टी नै युज गरेको छु, जसमा मलाई लुरीले पनि साथ दिएको छ गीतमा चाहिँ। ओके दर्शकबिन, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको बाल्य प्रेम सङ्ग हजुरको माझमा पस्कन चाहे, please full song with video हेर्नको लागि चाहिँ बाल्य प्रेम सर्च गरेर हेर्न नबिर्सिनु होला है त। ओके। डायरी खुल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, डायरी खुल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, त्यही फोटोमा सुकेका ती गुलाबहरू भेटे, एक्लै मुसुकै हाँसी बसिरहे आज, एक्लै मुसुकै हाँसी बसिरहे आज, लाजै मानी बसिरहे ती चिठीको माझ। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। बिचमा चाहिँ एउटा लुरीले पनि साथ दिएको लिरिक्स रहेको छ है। अब लुरी त छैन भने पनि लुरीले मात्रै अहिले साथ दिन्छ है त। ओके। आउँछु भेट्न सधैँ मलाई सुन्दरवन पाखामा, आउँछु भेट्न सधैँ मलाई सुन्दरवन पाखामा, गाउँछु गीत बोल्छु बोली मिठा मिठा भाकामा, मिठा मिठा भाकामा, मिठा भाकामा। ए लुरु जब तिमीलाई देख्छु मन उड्छ भुरुरु, ए लुरे म त बाँच्छु तिम्रो मायामा एक सुरे, ए लुरे म त बाँच्छु तिम्रो मायामा एक सुरे। Thank you. Song चाहिँ यस्तो टाइपको रहेको छ अब।
पक्कै पनि मिठो छ एकदमै सङ, मैले हेरिसकेँ।
या
हाम्रो धेरै दर्शकहरूले सङ चाहिँ हेरिसक्नु भएको छ होला। यदि पक्कै पनि हेर्नुभएको छैन, यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने त्यो सङलाई पनि हेरिदिनु होला होइन, पक्कै पनि अझै राम्रो छ होला त्यो गीतमा यहाँभन्दा पनि।
अभियसली पनि या हामी डिस्क्रिप्सनको मुनिपट्टि लिङ्क्स पनि छोडिदिन्छौँ है बाल्य प्रेमको।
पक्कै पनि हामी त्यो गीतको लिङ्क पनि तपाईँलाई तल राखिदिनेछौँ। र सँगै मैले यो गीत सुन्दै गर्दाखेरि सुनिल, अर्को कुरा एउटा लुरी आयो होइन, र बालापनको प्रेमसँगको सम्बन्धित छ यो गीतमा।
या
यो खासमा मैले चाहिँ तिमीलाई के जान्न खोज्या भने लुरीको के छ, यो लुरीभित्रको अर्थ चाहिँ के हो अलिकति?
लाइक लुरीभित्रको अर्थ चाहिँ म भन्न सक्दिनँ अनि खुलाउन पनि सक्दिनँ, because म विवश छु, म लाचार छु है। खुलाउने नै छु अवश्य पनि सम्पूर्ण नेपाली दर्शकहरू सामु एक दिन है।
भनेपछि यो लुरीभित्रको राज चाहिँ अलिक ठुलो छ।
हजुर, एकदमै धेरै नै ठुलो छ। अनि बाल्य प्रेम यो सङ चाहिँ एक्चुली मैले 3-4 वर्ष अगाडि नै लेखेर राखेको सङ हो। जुन सङ चाहिँ मेरो 7-8 वर्ष अगाडिको रिलेसनसिप, यानि कि अब त्यो माया पनि थिएन, अब बाला पनि थियो एउटा, अब त्यही कुरालाई सम्झेर नै मैले शब्द सङ्गीतमा उतारेको छु।
पक्कै पनि त्यो बालापन र यहाँ लुरी आएको शब्द जुन छ त्यो सँगै म्याच हुने खालको हो।
हजुर, होइन, लुरी भनेको अर्कै हुनुहुन्छ, बाल्य प्रेम चाहिँ अर्कैसँग सम्बन्धित छ।
भनेपछि यो लुरी शब्दसँगै त्यो मान्छे सुनिलको मनमा बसेको मान्छे हो अभियसली, होइन?
या, अभियसली पनि,
पक्कै पनि अब ठिक छ, एनिवे तपाईँले चाहिँ खुलाउन चाहनुहुन्न होइन, त्यो मान्छेको नाम हामी चाँडै दुवैजनालाई हामी पर्दामा ल्याउनेछौँ एक दिन।
अभियसली पनि।
अनि अब धेरै सङ्घर्ष गरियो होइन, सङ्घर्षका बाटाहरू पनि फरक हुन्छन् र सङ्घर्षको एउटा फल पनि मिठो हुन्छ। जुन सङ्घर्ष गर्दा गर्दै कहाँनिर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। सुनिलको धेरैले हिजोको विगतलाई चाहिँ चिन्नु भएको छ, उहाँलाई चाहिँ हेर्नु भएको छ होइन। हिजोका दिनहरूमा जुन भारतमा बसेर काम गर्दै गर्दाखेरि र एउटा भनौँ न चर्चाको शिखरमा र सानो एउटा भिडियोको क्लिपहरू गाउँदाखेरि त्यसलाई चाहिँ फेसबुकमा अपलोड गर्दाखेरि र त्यहाँपछि अब सबैले चिन्दाखेरि र सुनिल आज यो स्थानमा आउँदाखेरि धेरै सङ्घर्षहरू त गर्न पर्यो पक्कै पनि। तर सुनिल अहिले त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ?
या अब सम्झिन्छु है, हरेक दिन सम्झिरहेको हुन्छु, because मैले सोचेको थिइनँ म यति चाँडो सम्पूर्ण नेपाली दर्शकहरूको मन मुटु मस्तिष्कमा बस्न सफल हुन्छु भनेर। त्यो चिजहरू सम्झिँदाखेरि कहिलेकाहीँ रुन मन पनि लाग्छ, अनि त्यही चिजको कारणले म सम्पूर्ण नेपाली दर्शकहरूको सामु मनमुटुमा पस्न पनि पाएँ, गर्व पनि लाग्छ है। सम्झिन्छु ती पलहरूलाई। अब धेरै दुःख कष्टहरू थियो है, सम्पूर्ण नेपाली दर्शकहरूलाई अवगत नै छ मेरो बारेमा है। अब सम्झिरहेको नै हुन्छु ती पललाई चाहिँ।
पछिल्लो समय हेमा राई जो चर्चित हुनुहुन्छ अहिले होइन, सामाजिक सञ्जालमा ट्रेन्डिङमा हुनुहुन्छ, तपाईँको हिजो अस्ति पनि एउटा अन्तर्वार्ता आयो होइन, तपाईँहरू दुईजनाले सहकार्य गर्नुभएको छ?
सहकार्य भन्दा पनि अब लाइक हामीलाई चाहिँ हाम्रो आदरणीय दादा डेनिलिम दाजुको तर्फबाट नै मैले उहाँसँग भेट्ने मौका पाएँ। हाम्रो सङ्घ मैना रानी भन्ने सङ्घ पनि अब चाँडै नै आउँदैछ, दुईजनाले हामीले फिचरिङ गरेका छौँ है। पूर्वेली सङ्घ रहेको छ। अब हाम्रो सङ्घ चाहिँ पहिल्यैबाट नै अब 3-4 महिना अगाडिबाट नै सुरु भएको थियो हाम्रो प्रोजेक्ट, बट कम्प्लिट भएको थिएन। अनि अचानक अनि हामीले एउटा डकुमेन्ट्री टाइपको नै अब बनाउनु पर्ला, स्टुडियो टाइपको रेकर्डिङको भिडियो बनाएर बजारमा ल्याउनु पर्ला भन्ने सोचिरहेको थियो। बट पछि नै अचानक अनि सामाजिक सञ्जालमा हेमा राई एकदमै धेरै छाइनु भयो, देखिन थालिनु भयो। अनि लाइक उहाँको स्टोरी अनि मेरो स्टोरी हरेक कुराहरू एकदम सेम टु सेम, उहाँ पनि सेक्युरिटी म पनि सेक्युरिटी है। त्यसपछि अनि उहाँको दुःख कष्टहरू सुन्दा कसको मन नरोला र है, अभियसली पनि है, साह्रै नै दुःख कष्ट गरेर एउटा महिला आफ्नो परिवारलाई, परिवारको खुसीको लागि आफ्नो खुसी मारेर अहिले पनि आफ्नो आमाको प्यारालाइजको उपचारको लागि सङ्घर्ष गरिरहनु भएको छ।
हो, पक्कै पनि।
एकदम प्राउड लाग्छ मलाई, एकदम ब्रेभ हुनुहुन्छ उहाँ। त्यसपछि दुईजनाको अब स्टोरी पनि सेम छ, दुईजनाको केमिस्ट्री अब भनिन्छ नि, अब अचानकको पीडा अचानकलाई नै थाहा हुन्छ है। अब यस्तो गर्दाखेरि राम्रो होला दुईजनाले नै गर्दाखेरि भनेर नै अब दादाहरूकोबाट कुरा आउनुभयो। त्यसपछि नै हस् भनेर अनि त्यहाँबाट नै हामी दुईजनाको मेल भयो, दुईजना भेटियो पनि, हामीले गीत पनि भिडियो हामीले क्लिप भइसकेको छ, अब चाँडै नै बजारमा पनि आउँदैछ।
जस्तो त्यो गीतको सुटिङ भइसकेको छ, अब एक दुई दिनमा चाहिँ त्यो गीत आउनेवाला छ होइन, कस्तो छ खासमा, कसरी स्टोरी बगेको छ, त्यो तरिकाले चाहिँ कसरी अभिनय गर्नुभयो, के छ त्यो गीतहरू सुटिङ गर्दाको क्षणदेखि लिएर सबै कुराहरू सँगै भनिदिँदाखेरि कस्तो छ?
हजुर, या हजुर या मलाई चाहिँ धेरै मिस गरेको छु है, सँगै हुँदा एकदमै रमाइलो पनि हुन्थ्यो होला। अब अर्को टाइम नेक्स्ट टाइम अभियसली पनि आउने नै छौँ हामी रङ्गपाटीमा है।
आउनेछ।
ओके, अनि त्यो हाम्रो स्टोरी चाहिँ कस्तो टाइपको रहेको छ भन्दा पनि लाइक मैना राजाले चाहिँ I mean मैले चाहिँ मैना रानीलाई चाहिँ रुवाएर नजाऊ है भनेर सम्बोधन गरेको छु, रिक्वेस्ट गरेको छु। अब त्यहाँभित्र धेरै स्टोरीहरू छ है, या एउटा लभ स्टोरी, हजुर प्रेम छ, लभ स्टोरी नै हो भिडियो चाहिँ, एउटा फुल लभ स्टोरी।
प्रेम देखिँदाखेरि प्रेम छ भन्नु, अब दुईजनाको प्रेम र त्यसलाई चाहिँ राजा रानीको उसमा चाहिँ ढालेको छ भनौँ।
हजुर, या ढालेका छौँ हामीहरूले चाहिँ
पक्कै पनि त्यो गीत अलिकति सुनौँ न त, कस्तो रहेछ?
अभियसली पनि। जुन सङ्घको बारेमा थोरै हजुरहरूलाई जानकारी दिन चाहे है, जुन सङ्घको शब्द हाम्रो आदरणीय दादा डेनिलिम दाजुको रहेको छ, उहाँलाई सन्चो पनि छैन अहिले है, आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुहोला। त्यस्तै जुन सङ्घको मिठो सङ्गीत भर्नु अनि मिठो निर्देशन गर्नुभएको छ हाम्रो आदरणीय दादा जीव्याङ राई है। गीत साह्रै नै मनपर्छ। हुन त सङ पूर्वेली टाइपकोमा रहेको छ। मैले धेरै पूर्वेली सङहरू गाएको छुइनँ, मेरो दुईवटा मात्रै भयो, एउटा हिँडाकान्छी सङ विथ मेलिना राई है, हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला है। पूर्वेली सङमा रहेको छ। कस्तो छ, आफूले सकेसम्म पूर्वेली टोन ल्याउने कोसिस गरेको छु है। प्लिज चाँडै नै आउँदैछ सङ। अहिले म थोरै सुनाउन चाहन्छु हजुरहरूलाई, फुल सङको लागि अलिकति दिन वेट गर्नु होला है त। ओके, विदाउट गिटार नै सुनाउन चाहे है। ए मैना रानी रुवाई जान्छु कि, सृष्टि कहाँ रहन्थ्यो र मोया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र हेमा नभए, दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। ए मैना रानी रुवाई जान्छु कि, ए मैना रानी रुवाई जान्छु कि। Thank you.
पक्कै पनि एकदम मिठो छ, सुनिलको आवाजमा जादु नै छ। धेरै मान्छे लट्ठ पर्छन् सुन्दै गर्दाखेरि। त्यो होइन, एकजना म पनि अलरेडी लट्ठ परेको छु, म पनि लट्ठ पर्छु अभियसली।
तपाईँ त लट्ठ पर्नु होइन, दाइ यहाँ हिप्नोटाइज भएर हुनुभएको थियो।
पक्कै पनि एकदमै मनैबाट मन छुने गीत गाउनुहुन्छ सुनिलले होइन, एकदमै राम्रो गीत गाउने कला भएको मान्छे पनि हो। पछिल्लो समयमा उहाँलाई चाहिँ त्यो सफलता पनि मिलिरहेको छ, एउटा हौसला पनि तपाईँ सम्पूर्णले दिनुभएको छ। यसले उहाँले चाहिँ भनि नै सक्नु भएको छ उहाँका दर्शक श्रोताहरूलाई। अब खासमा मैले हेमाजीसँगकै कुरा जोड्छु होइन, उहाँ पनि एकदम चर्चित हुनुहुन्छ। तपाईँले आफैले पनि भन्नुभयो हाम्रो पीडा पनि स्याम थियो, काम पनि स्याम थियो, हामी एकनास तरिकाले चाहिँ चर्चित भयौँ, चर्चामा आयौँ होइन। तर उहाँको पाटो अलिक फरक भयो, उहाँ चाहिँ अलिकति हेर्न चाहिँ त्यो राम्रो पनि हुनुहुन्छ उहाँ चाहिँ होइन, तर दुःख कष्टहरू सबैलाई आइपर्छ, तर त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गर्ने, दुःखहरूलाई चाहिँ कसरी सम्हाल्ने भन्ने कुरा पनि हुन्छ। हेमा पछिल्लो समयमा चर्चामा हुनुहुन्छ, तपाईँ चाहिँ धेरै पहिलेदेखि नै चर्चामा आइसक्नु भएको हो, लामो समय भइसक्यो र तपाईँ चाहिँ एउटा स्थान पनि बनाइसक्नु भएको छ। तपाईँको अन्तर्वार्ताको क्रममा होइन हेमाजीसँगको तल कमेन्टहरू पनि हामीले के हेरेका थियौँ, एकदमै धेरै जोडी रुचाइएको छ नि यो त।
या जोडी रुचाउनु भनेको यो सम्पूर्ण नेपाली दर्शकहरूको माया नै हो है। या अब पर्फेक्ट छन् सबैजनाले भन्नुहुन्छ, प्लिज उहाँलाई नछोड्नु होला, उहाँसँग हामी रियलमा देख्न चाहनुहुन्छ। अब सबै कुरा देखेको होइन लेखेको चाहिन्छ भनिन्छ नि है। अब हेरौँ अब के हुन्छ। अब मन मान्छेको मनै त हो, एउटा फिलिङ्स नै त हो। अब कतिखेर के हुन्छ, सबै मान्छेको फिलिङ्स मिल्दा पनि मिल्दैन। मेन कुरा हामीहरू दुईजनालाई चाहिँ बेस्ट फ्रेन्डको रूपमा हेर्छौँ है। लाइक अब उहाँले पनि भन्नुहुन्छ रिलेसनसिपभन्दा बेस्ट फ्रेन्डको नाता नै एकदम स्ट्रङ हुन्छ। मैले पनि त्यही सोच्छु, उहाँको सोचाइ पनि मेरो सोचाइ पनि एकदम सेम छ। सम्पूर्ण नेपाली दर्शकहरूको इच्छा त छ, तर भने पनि अब इच्छा भएर मात्रै कहाँ हुन्छ र हजुर, मन मिल्न पऱ्यो, मुटु मिल्नु पऱ्यो।
पक्कै पनि मन पनि मिलेको छ, मुटु पनि, अब मुटु त मिलेको छैन, मन मिलेको छ।
या
त्यो एउटा राम्रो साथी चाहिँ भइसक्नु भएको छ तपाईँहरू दुईजना होइन।
या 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 या
एकदम अडियन्सहरूले चाहिँ तपाईँलाई के भन्नुभएको छ भने यो जोडी चाहिँ हामीले साँच्चीकै रियलमा देख्न पाएको भए अझ खुसी हुन्थ्यो, अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा आफ्नो विचारलाई व्यक्त गर्नुभएको छ।
या अभियसली पनि।
त्यो हुन सक्ला या नसक्ला होइन, तर तपाईँले अघि एउटा नाम पनि हिडनमा छ तपाईँको होइन, त्यस्तो लुरीको केस पनि छ यो सँगसँगै। अब
लुरीको केस चाहिँ नभन्नुहोस् न हजुर, यो कहाँ केस हो त?
एउटा प्रेम पनि केस हो नि त होइन, प्रेम त सबैभन्दा ठुलो केस हो नि त होइन।
हजुर हजुर हजुर।
यो प्रेममा पऱ्यो भने उम्कन त्यति सजिलो छैन। सुनिललाई पनि त्यही भइरहेको महसुस चाहिँ मलाई भएको छ।
ए अब खै के भएको छ I don't know है।
तपाईँलाई चाहिँ कस्तो?
पछि खुलाउने नै छु। यसको बारेमा अब धेरै छलफल नगरौँ होला अहिले चाहिँ।
पक्कै पनि सुनिलजी, जस्तो लुरी र हेमा होइन दुईजना हुनुहुन्छ, लुरी त्यसको वास्तविकता धेरै नजाऊँ होइन, हेमाजी जो सिन हुनुहुन्छ तर लुरी तपाईँले चाहिँ एकदम हाइडमै राख्नुभएको छ। दुईजनामा चाहिँ भविष्यमा के हुनसक्छ त? के अलिकति तलमाथि पर्न सक्छ कि भन्ने केही सोच छैन त्यस्तो?
अब तलमाथि के पर्न सक्छ भन्दा नि अब दुईजना नै आफ्नो ठाउँमा आफ्नो स्थानमा नै हुनुहुन्छ है। त्यो स्थानबाट न त म घटाउन सक्छु न त म बढाउन सक्छु।
सुनिलको स्थानमा चाहिँ को आउँछ?
अब सुनिलको स्थानमा अब अलवेज लुरी नै हुन्छ।
अलवेज लुरी भनेपछि तपाईँले हेमासँगको रियल कपाल चाहिँ देख्न असम्भव भनिसक्नु भएको हो?
या अलवेज लुरी नै हुन्छ I think. अब असम्भव भन्नाले अब फ्युचर त कसले देखेको छ र हजुर है, थाहा छैन, थाहा छैन जिन्दगीमा पछि के हुन्छ है। अब हेर्दै जाऊँ, let's see, just wait and watch. अब हेर्दै जाऊँ के हुन्छ।
तपाईँले जस्तो भने जस्तो लुरी चाहिँ एकदम 100% सुनिलको हो होइन, त्यसपछि चाहिँ अब हेमाको विषयमा चाहिँ दर्शकहरूले धेरै रुचाउनु भएको छ,
या हजुरले भन्नुभयो अब 100% सुनिलको हो, लाइक अब पुरै लभै परे जस्तो कुरा गर्नुभयो फेरि है। सुनिलको लभ चाहिँ परेको छैन है, त्यो कुरा गर्नु। सिङ्गल नै छु, अलवेज सिङ्गल छु, तर धेरै नेपाली दर्शकहरूको, धेरै सम्पूर्ण नेपाली दर्शकहरूको मन मुटुमा चाहिँ छु है, सिङ्गल भए पनि।
तर मनमा मान्छे चाहिँ पक्की छ होइन? पक्कै पनि सुनिल तपाईँ सबैको मनमा हुनुहुन्छ, मेरो मनमा त अझ पुरै तपाईँ नै हुनुहुन्छ होइन। अनि
तपाईँको गर्लफ्रेन्डलाई भनिदिन्छ म।
होइन, त्यस्तो कोही पनि छैन मेरो त, मेरो मन मुटुभित्र जति छ तपाईँ मात्रै हो।
शङ्का लाग्न थाल्यो है तपाईँको मर्दाङ्गीमाथि।
होइन, मैले भने मेरो गर्लफ्रेन्ड छैन होइन, मेरो मनमा भनेको सुनिल हुनुहुन्छ अभियसली होइन, म एकदम मन पराउँछु तपाईँलाई, पक्कै पनि रहने छ होइन, सुनिल यो ठाउँमा रहनुहुनेछ पक्कै पनि।
या सधैँभरि हजुरको मनमा नै रहिरहेकोस् पनि छ। या
अब अलिकति फरक कुरा गरौँ होइन, कस्तो लाग्दैछ साङ्गीतिक यात्रा पहिले सोचेको जस्तो अहिले भइरहेको छ कि छैन?
ओके, अब भाइरल हुने भन्ने चाहिँ एउटा शब्द छ है। लाइक धेरै मान्छेहरू भाइरल हुनुभयो है। अब को कता जानुभयो, को कता जानुभयो, को कता हेरेर जानुभयो, कसैको नामो निशानै छैन है। लाइक मलाई चाहिँ के कुरामा प्राउड लाग्छ, के कुरामा खुसी लाग्छ भन्दा पनि अब म इन्डियाबाट आएको 8 महिना भइसक्यो है। जुन मेरो स्ट्याटस छ, जुन मेरो सम्पूर्ण नेपाली दर्शकहरू सामु जुन माया ममता साथ सपोर्ट छ, त्यो चाहिँ अलिकति पनि घटेको छैन, अहिलेसम्म पनि अलिकति पनि घटेको छैन।
बढ्ने क्रममा चाहिँ छ।
बढ्ने क्रममा चाहिँ छ, बढिरहेको पनि छ, अनि म घट्न पनि दिने पनि छुइनँ पनि।
जस्तो अब साङ्गीतिक क्षेत्रमा होइन अलिकति गर्दा गर्दै पनि कहिलेकाहीँ नगरे जस्तो होइन, अलिकति केही नआउँदाखेरि अलिक समस्या भएको छ, कलाकारहरूलाई हेर्दाखेरि फ्रस्ट्रेसन हुने होइन, जति गरे पनि त्यो राम्रो नभएपछि उनीहरू चाहिँ ब्याक हुने अवस्था अथवा उनीहरूको अलिकति चल्न नसकेपछिको अवस्था चाहिँ एकदम गाह्रो हुन्छ। जस्तो सुनिलजी, तपाईँ चाहिँ अहिले गरिराख्नु भएको छ, समय त छोटै भयो होइन, सपनाहरू त छ होला, तर मैले चाहिँ गर्छु गर्दिनँ, म्युजिक इन्डस्ट्रीमा चाहिँ केही गरिसकेपछि अब म यहाँ प्रवेश गरिसकेपछि मेरो आर्थिक आम्दानीको बाटोमाथि उठ्छ उठ्दैन भन्ने चाहिँ के सोच्नुभयो, केही छ त्यस्तो?
हजुर, लाइक अब कुनै पनि कुरालाई चाहिँ पैसासँग तोकल्न चाहिँ मिल्दैन है। मेरो एउटा यो सपना हो। अब पैसाभन्दा नि ठुलो कुरा भनेको माया नै है। यत्रो सम्पूर्ण नेपाली दर्शकहरूको माया पाएको छु है। लाइक अब मलाई आर्थिकसँग कुनै पनि सरोकारै छैन है। मेन कुरा अब म म्युजिकमा नै हराउने, म्युजिकमा नै डुब्ने मान्छे, मलाई म्युजिक नै प्यारो छ पैसाभन्दा पनि। हुन त अब घाँस बाँस कपासको लागि मलाई कुनै पनि चिन्ता पनि छैन, कुनै पनि टेन्सन पनि छैन, म सजिलैसँग गर्न सक्छु है। लाइक अब इन्डस्ट्रीमा म्युजिक क्षेत्रबाट अब धेरै सोचेको ठुलो ठुलो सपनाहरू पुरा गरौँ त नसकुला, तर भने पनि आफ्नो एउटा जुन सपना छ नि, जुन आफ्नो साङ्गीतिक कोसेलीहरू दर्शकहरू सामु पस्कने जुन सपना छ नि, त्यो पुरा भइराखेको छ। त्यसमा नै म एकदम ह्याप्पी छु, एकदम खुसी पनि छु।
गीत गाउनु नै सबैभन्दा ठुलो सपना हो सुनिलको, पक्कै पनि।
या एकदम मेरो सबैभन्दा ठुलो सपना भनेको नै गीत गाउनु नै हो।
अब त्यसो भए तपाईँको सपना पुरा गरौँ न, तपाईँको सपना पुरा गरौँ।
या अभियसली पनि। हाम्रो क्यामेरामा हुनुहुने भाइ एकदम ह्यान्डसम क्युट हुनुहुन्छ है। उहाँ चाहिँ मेरो सबभन्दा ठुलो फ्यान हुनुहुन्छ अरे है। भर्खरै मात्र थाहा पाएको उहाँलाई चाहिँ म त सानो गाउँको मान्छे भन्ने सङ साह्रै नै मनपर्ने रहेछ, जुन सङ प्रेम परियार भाइले गाउनुभएको थियो। उहाँलाई मैले सानैबाट नै एकदम फलो गर्ने गर्दथेँ है। अब चाँडै नै प्रेम परियार भाइसँग पनि हाम्रो इन्टरभ्यू आउँदैछ है। ओके, म त सानो गाउँको मान्छे हजुरहरूको माझमा पस्कन चाहेँ। यो सङ पनि कस्तो लाग्छ अनि कहाँबाट हेर्नुभएको छ, please like comment share subscribe पनि गरिदिनु अनि। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईँहरूले त हो नि हात दिने आफूलाई, हो हात दिने आफूलाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। Thank you.
पक्कै पनि
कस्तो लाग्यो हजुर पनि भन्नुहोस्।
राम्रो लाग्यो, मलाई पनि राम्रो लाग्यो, सबैलाई राम्रो लागेको गीत हो होइन। यो आवाज नै त्यस्तै छ त, अब राम्रो नमान्नु कसरी, पक्कै पनि होइन। अब सुनिल धेरै प्रकारका गीतहरू गाउनुहुन्छ कि खास सिरियस गीतहरू गाउनुहुन्छ? कस्तो खासमा कस्तो गीत गाउने हो सुनिलले?
लाइक अब यही गीत गाउँछु भनेर अहिले आफूले आफूलाई पनि तोक्न पनि सकिरहेको छुइनँ, मै आफूले आफूमा कन्फ्युज छु, because म हरेक सङहरू गाउँछु है। लाइक अब जुन सङले मेरो मनलाई छुन्छ, जुन सङ मलाई मनपर्छ त्यो सङहरू नै सुन्ने गर्छु। मैले एक्ज्याक्ट यही सङ मात्रै सुन्छु, यही चिजलाई मात्रै फलो गर्छु, त्यस्तो छैन ममा अहिलेसम्म पनि है। बट मैले भर्सटाइल सङहरू नै हरेक सङहरू सुन्ने पनि गर्छु, गाउने पनि गर्छु, गाउने कोसिस पनि गर्छु हल्का।
अब पक्कै पनि एउटा उदयमान गायकको रूपमा उदाइसक्नु भएको छ, त्यो सूर्य डाँडाबाट माथि आइसकेको छ, अब त्यो बिचमा आउनु छ, अझ त्यो सूर्य अलि पर जान छ र त्यो सूर्य एक दिन अब अझ धेरै चम्किलो पनि बन्नेछ। यो सूर्यको रूपमा हाम्रो सुनिल सङ्घर्षरत हुनुहुन्छ। सूर्य जसरी एकैचोटि उदाउँदैन, त्यो बिस्तारै उदाउँदै जान्छ होइन।
या बिस्तारै जान्छ।
यो सङ्घर्ष गर्दै गर्दाखेरि विशेष गरेर यतिखेर घर परिवारलाई कसरी सम्झिराख्नु भएको छ?
लाइक सबभन्दा धेरै मैले मिस गर्ने चाहिँ गर्छु चाहिँ मेरो बुवाहरूलाई है। लाइक अब हरेक अब मेरो बुवा सानो सानो मेरो एचिभमेन्टबाट पनि धेरै खुसी हुनुहुन्थ्यो है, पहिला हुन्थ्यो पनि। लाइक अब मैले पहिला गाउँमै पनि अब मैले ट्युसन पढाउने गर्दथेँ बच्चाहरूलाई है। मेरो 35-40 जना स्टुडेन्टहरू पनि थियो, अहिले पनि छन् है। अब त्यतिखेर पनि बुवा एकदम ठुलो नाक बनाएर मेरो छोराले पढाएको स्टुडेन्टहरू, अनि हरेक स्टुडेन्टहरू एकदम राम्रो मार्क्स ल्याएर नै पास हुन्थ्यो है। अनि फर्स्ट सेकेन्ड हुने त्यस्तो राम्रो राम्रो नै हुन्थ्यो सबै स्टुडेन्टहरू एकदमै। अनि बुवा सबलाई सुनाएर हिँड्नुहुन्थ्यो। अनि मैले त्यसपछि अनि हरेक पर्फर्मेन्सहरूमा, गाउँको सोहरूमा मैले गाउने गर्दथेँ। अनि अरूले भनेको हो भनेर सोधे नि नसोधे नि ऊ मेरो छोरा हो भनेर हिँड्ने, सबैलाई भन्दै हिँड्नुहुन्थ्यो है। लाइक धेरै खुसी हुनुहुन्थ्यो। म चाहिँ अब गाउनलाई एकदम इन्सपायर भएको भनेको मेरो आइडल भनेको चाहिँ मेरो बुवा अहिले हुनुहुन्न है, साह्रै नमजा लाग्छ। बस के कुरामा नमजा लाग्छ भन्दाखेरि सानो सानो कुराबाट पनि मेरो बुवा धेरै खुसी हुनुहुने, मेरो बुवालाई ठुलो चिज मेरो एचिभमेन्ट देखाउन पाइनँ है। त्यो कुरामा चाहिँ धेरै दुःख लाग्छ। मैले टिचरको जब पनि गरेँ, टिचर पनि भएँ म, 3 वर्ष मैले साइन्स पढाएँ पनि स्कुलमै, त्यो कुरा पनि देखाउन पाएन। अझ झन् अहिले झन् हुन त धेरै दर्शकहरूको मनमा पस्न अझै बाँकी नै छ भने पनि मैले धेरै ठाउँमा चिनेको छु। अहिले लाइक मेरो बुवा हुनुभएको भए सायद अब एकदम ठुलो नाक बनाएर सबको सामु मेरो छोरा भनेर हिँड्न पाउनुहुन्थ्यो, तर अहिले पाउनु भएन। अनि मैले पनि देखाउन पनि पाइनँ उहाँलाई। साह्रै नै नमजा लाग्छ, साह्रै नै दुःख लाग्छ। बुवासँग हरेक रात हरेक दिन गाएर नै बित्थ्यो। बुवा मिसिन सिलाएर बसिरहनुहुन्थ्यो नि, अगाडिपट्टि रेडियो हुन्थ्यो है, रेडियो त्यो रेडियो अहिले छ बिग्रेर बसेको छ, बज्दैन अहिले चाहिँ। रेडियोमा गाना आउँथ्यो अनि बाउ छोरा दुईजना सँगै सँगै गाउँथ्यो पनि। अनि बुवाले मलाई गीतहरू बनाइदिनुहुन्थ्यो अनि म स्कुलमा गाउँथेँ, फर्स्ट हुन्थेँ, आउँथेँ, बुवा यत्रो खुसी हुनुहुन्थ्यो। केही छैन, अब देखाउन पाइनँ भने पनि उहाँको शरीर यहाँ नरहे पनि उहाँको आत्माले हेरिराख्नु भएको छ। I think खुसी नै हुनुहुन्छ होला छोराको प्रगतिबाट पनि। मम्मीलाई पनि धेरै नै मिस गरिरहेको हुन्छु। एनी टाइम आफ्नो आमालाई मिस नगर्ने छोरा त प्रायः को नै हुन्छ होला र। अझ विशेष गरी मैले अब मेरो बुवा भने नि आमा भने नि अब एउटै आमा त हुनुहुन्छ, धेरै नै मिस गरिरहेको छु उहाँलाई पनि है। अहिले उहाँ अब सायद मेला हुन्छ गाउँमा छँदै, अब यताउता काममा बिजी हुनुहुन्छ होला। दाइलाई पनि धेरै मिस गरेको छु। 16 वर्षको उमेरदेखि कान्छो भाइलाई पढाउने लेखाउने अनि उसको खुसी पुरा गर्ने सोचमा विदेशी भएको मेरो दाइ है, अहिलेसम्म दुःख गरिरहनु भएको छ मेरो लागि भनेर। आफ्नो लागि कहिले पनि केही पनि सोध्दैन कसैले पनि। मलाई कस्तो अचम्म लाग्छ, यतिसम्म प्यारो छु कि लाइक घरको होल फ्यामिलीले कहिले पनि आफ्नो लागि सोध्नु हुँदै हुँदैन के, जहिले पनि कान्छा छोरा कान्छा छोरा कान्छा भाइ कान्छा भाइ मेरो लागि मात्रै सोच्नुहुन्छ। साह्रै नै मिस गरेको छु। I miss you my mom, मेरो नानी I mean मेरो दिदी, अनि मेरो भान्जीलाई पनि मिस गरेको छु, अहिले पोखरामा छिन् है। अनि मेरो भाउजू अनि मेरो दाई, सबै होल फ्यामिलीलाई नै धेरै मिस गरेको छु। स्पेसली मिस मेरो ड्याडीलाई गरेको छु।
पक्कै पनि एकदम उत्साहजनक रूपमा कुरा गर्दै थिएँ, बिचैमा अलिकति मन झस्स भयो। केही छैन, हुन त दैवको लीला हो, सधैँ सबैसँगै हुन पाउँछ भन्ने कुरा पनि होइन। जुन दुःखको कुरा यहाँले सुनाउनु भयो, मेरो मन नै कस्तो झस्स भइदियो क्या। रमाइलो कुराकानी गर्दै गर्दाखेरि ठिक छैन, अब त्यसलाई चाहिँ एज अ बुवाले तपाईँको सपना हेरिराख्नु भएको थियो होला, त्यो सपनालाई पुरा गर्नेतर्फ लाग्नुहोस् होइन, लागि पनि राख्नुभएको छ। बाँकी कुरा खुसी हुने कुरा नहो, साना साना कुराहरूमा पनि खुसी भइहालिन्छ।
या अभियसली पनि,
अब सुनिलले जे होस् प्रगति गर्छ है भन्ने कुरा सबैबाट सुन्न पाइन्छ र खुसी पनि लाग्छ। जे होस् सँगै पनि बसियो होइन, त्यो कुराले पनि खुसी लाग्छ।
या एकदमै
अझै राम्रो गरिदिया भए गर्व लाग्छ कहिलेकाहीँ यसरी भन्दाखेरि पनि। अब विशेष गरेर होइन, मैले गीतकै कुरा जोड्दै थिएँ, मैले लोकदोहोरीतिर अन्य गीतहरूतिर पनि कतिको गाउनुहुन्छ, कतिको रुचि राख्नुहुन्छ?
रुचि त मलाई अब सङ्गीत भनेपछि अब म्युजिक सुन्ने बित्तिकै हरेक कुरा मलाई मनपर्छ है। अब लाइक लोकदोहोरी सङ्ग पनि गाउँछु, नगाएको पनि होइन। अब गाउँमा अब प्राय यस्तो रमाइलो झ्याउरेहरू लगाउने चलन छ कि, लाइक कसैको घरमा बिहे व्रतबन्ध भए पनि बेलुका रातभरि बसेर दोहोरी गाउने चलन हुन्छ नि त, त्यस्तोमा प्रायः गाउने नै मै नै थिएँ। गाउँथेँ पनि, अब गाउँछु पनि। अब कस्तो लाग्छ सुनाउने त होला अवश्य नै अब है।
पक्कै पनि। अब मैले चाहिँ तपाईँलाई एउटा रमाइलो सिन बनाउँछु कि यहाँनिर होइन। तपाईँले अघि नै भन्नुभएको थियो लुरी, अब त्यो कतिको सकिन्छ सकिन्न होइन, एउटा म गर्छु तर सकियो भने गरौँला, सकिएन भने त्यो गीत मात्रै गाउँला। तपाईँको लुरी अनि हेमाको बिचमा होइन एकदम रमाइलो अवस्थाका शब्दहरू एकछिन सृजना गरेर मैले प्रश्न सोध्दै गर्दाखेरि होइन, त्यो प्रश्न तपाईँ त्यो गीतलाई चाहिँ सोचेर सालको पाता टप्परी हुने भन्ने गीत छ नि, त्यो गीतमा चाहिँ ढाल्न सकिन्छ अहिले?
Let's see, try गरौँ न त कस्तो हुन्छ है।
ओके ओके, ल ट्राई गरौँ
अब हुनु त आफ्नै सिर्जना त होइन, अब अरूको सिर्जनालाई चोरेर भने एउटा शब्द राखिदिउँ न।
ल। ओके,
ओके। भएको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो ए, भएको एउटा जारे रुमाल कहाँ खस्यो खस्यो, तेलुरीलाई देखेपछि झ्याप्पै माया बस्यो, झ्याप्पै माया बस्यो, ए हे बरै हे बरै, सालको पातको टपरी हुने हे बरै, नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै, नलौ माया हल्लै भो, सालको पातको टपरी हुने हे बरै, नहुने सल्लाइको, तिम्रो माया कति छन् कति हे बरै, नलौ बरु हल्लै भो, तिम्रो माया कति छन् कति हे बरै, नलौ बरु हल्लै भो। अर्को पनि
अब हेमाजीलाई चाहिँ छुटाउनु भयो नि त फेरि।
हेमाजीलाई त अब छुटाउनै भएन है, उहाँको लागि के कुरा होला। अर्को लिरिक्स चाहिँ हेमाको लागि है। हे आँखा हेर्दा सानो सानो ओठमा मिठो हाँसो, आँखा हेर्दा सानो सानो ओठमा मिठो हाँसो, उनलाई पनि देखेपछि फेरि माया बस्यो, फेरि माया बस्यो। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छन् कति, हे बरै नलौ बरु हल्लै भो, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छन् कति, हे बरै नलौ बरु हल्लै भो, हे बरै नलौ बरु हल्लै भो। Thank you.
पक्कै पनि जे होस् सकियो, हामीले एउटा होप गरेका थियौँ होइन, जे होस् हेमा र लुरीको लागि सुनिल दुवैजनालाई होइन सुनिलले एकदमै माया गर्नुहुन्छ र सम्झिराख्नु भएको छ।
Yeah.
दुवैजनाको लागि एउटा त्यो तपाईँहरूको लागि मैले अफर गरिदिएको होइन, दुवैजनाको लागि भनौँ न, त्यो दुवैजनालाई सम्झेर एउटा गीत गाउन भनेर तपाईँहरूलाई चाहिँ बिर्स्या छैन भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिएको।
Never forget.
अब विशेष गरेर होइन, अब लुरी यता नहुँदाखेरि हेमासँग माया बस्यो भन्ने गीत पनि आयो, गीत पनि अब गाइहाल्नु भयो। जो अब सर्ट एन्ड स्विट हामी अन्त्य अन्त्यतिर छौँ, के भन्नुहुन्छ?
Yeah. सर्ट एन्ड स्विटमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले धेरै रिकमेन्डेड गर्नुभएको मेरो आफ्नै शब्द अनि सङ्गीतमा रहेको अन्जुली सङ, जुन सङ मैले मिल्ना राईको लागि लेखेको थिएँ, अब विथ डुएट नै बनाएको छु अहिले मैले है। अब आउने, अब हजुरहरूले कहिले आउँछ कहिले आउँछ भनेर एकदम क्युरियस हुनुहुन्छ, हजुरहरूको क्युरियोसिटीलाई अलिकति कम गर्न चाहेँ मैले चाहिँ। लाइक यो सङ चाहिँ अब भ्यालेन्टाइन डेको दिन है रिलिज हुँदैछ है, एकदम आतुर छु म पनि, अब भ्यालेन्टाइन डेको दिन रिलिज हुँदैछ। त्यस्तै मेरो विथ मेलिना राईसँगको हिँडाकान्छी जाउँ बरु भन्ने सङ पनि रिलिज भइसकेको छ, डुएट सङ, डान्सिङ सङ रहेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज हिँडाकान्छी जाउँ अथवा सुनिल छिदाल न्यू सङ सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। सङ अत्यन्तै मिठो छ। अब अन्त्यतिर के भन्न चाहन्छु भन्दाखेरि यसरी नै हजुरहरूको सानो अनि प्यारो मान्छेलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला। हाम्रो दाजुभाइको इन्टरभ्यूलाई विशेष गरी है, उहाँलाई भन्न चाहेन because मेरो दादा हुनुहुन्छ। हाम्रो दाजुभाइको इन्टरभ्यू कस्तो लागेको छ अहिलेसम्म हेरिराख्नु भएको छ, हेरिराखिदिनु पनि होला, कहाँबाट हेर्नुभएको छ त्यो पनि मेन्सन गराइदिनु होला अनि आफ्नो सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। अब सबै मान्छे पर्फेक्ट हुँदैनन्, धेरै कमी कमजोरी हुन्छन् नै अवश्य नै है। यदि मैले बोल्दाखेरि अथवा केही आफ्नो मेरो प्रतिक्रियाहरूबाट है यदि हजुरबाट दुःख मन गर्नुभएको छ भने, यदि मबाट केही गल्ती भएको छ भने म हृदयबाट नै क्षमा चाहन्छु, 10 औँला जोडेर नै है, I'm sorry भन्न पनि चाहन्छु। अनि बिच बिचमा सुनिलले इङ्ग्लिस बोल्यो बोल्यो भनेर पनि कमेन्ट गर्नुभएको छ है। एक्चुली इङ्ग्लिस बोल्यो भन्दैमा मैले आफ्नो देशको भाषा वेशभूषा अनि लाई मैले माया नगरेको होइन। जुन माया कति छ, रेस्पेक्ट कति कति छ, यो मुटुलाई मात्रै थाहा छ, जुन सधैँ यो शिरमा नै भइराख्ने पनि छ। यसरी नै धेरै माया साथ सपोर्ट गरिदिनु होला। हाम्रो इन्टरभ्यू हेरेर कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हामी दाजुभाइको रङ्गपाटी च्यानललाई प्लिज यदि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने do not forget to subscribe and छेउमा रहेको त्यो घन्टी जस्तो चिन्ह भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनु होला, because बेल आइकन जबसम्म हजुरले क्लिक गर्नु हुँदैन यस्तै रमाइला रमाइला राम्रा राम्रो इन्टरभ्यूहरू आएको नोटिफिकेसन आउँदै आउँदैन। त्यही भएर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला। Okay, thank you everyone, keep loving, keep supporting, keep watching. Thank you everyone, love you to all, see you soon.
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिलजीसँगको मिठो रमाइलो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब त हाम्रो च्यानललाई छुटाउनै हुन्न, गरिहाल्नु होला झ्याप्पै।
गरिहाल्नु
अनि त्यो साइडको बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनु होला। र हामी अर्को कुरा के पनि भन्छौँ भने सुनिलसँगै हामी हेमाको इन्टरभ्यू पनि तपाईँहरूलाई केही दिनपछि पस्किनेछौँ, त्यसको प्रतीक्षामा बस्नुहोला।
लिएर आउनु
आज जति जे जति रमाइलो कुराकानी भयो थप त्यो दिन पनि रमाइलो हुनेछ, हामीले उहाँको अझ रमाइलो कुराकानी गर्नेछौँ।
अझ।
त्यो सम्मको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र त्यो बेल आइकनलाई थिचिराख्नुहोला, त्यसपछि चाहिँ तपाईँले नोटिफिकेसन पाइहाल्नुहुनेछ। र आजको व्यस्त समयका बावजुद पनि जे होस् पछिल्लो समयमा एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, त्यो समय हाम्रो लागि अलिकति मिलाइदिनु भएकोमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि क्यामेराम्यानको भाइलाई पनि धेरै धेरै thank you, camera लिएर बसिरहनु भएको छ, एकदम क्युट हुनुहुन्छ है, ह्यान्डसम हुनुहुन्छ।
एकदम पक्कै पनि हाम्रो ह्यान्डसम भाइलाई पनि,
उहाँलाई सायद धेरै केटीहरू पछि लाग्नुहुन्छ होला है।
ओके, हाम्रो क्यामराम्यान खगेन्द्रलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।